खानाको गाडी आइसकेको छ। अब खाना वितरण हुनेछ, सबैले खाना खान पाउनेछन्।
पहिला एक ठाउँ राखौँ अनि
यो देखिरहनु भएको छ यति बेला धर्मगुरु प्रकाश भुजेलले
दर्शकवृन्द, यति बेला हामी भने
देखिरहेका छौँ। यति बेला पीडितहरूलाई खाना खुवाउनको लागि स्वयं धर्मगुरु प्रकाश भुजेल प्लेटहरू खानाहरू झार्दै हुनुहुन्छ।
बिचबाट हिजो पनि अगाडिको मान्छेले धेरै पायो, पछाडिको मान्छेले पाएन। बिचबाट दुईतिर बाँड्ने, बिचमा राख्नु, बिचमा राख्नु, बिचमा यहाँ बिचमा ल्याउनु त।
सरकारको जीवनको रक्षा गर्नुपर्छ भनेर कि हामी आज हाम्रो गुरु प्रकाश भुजेलजीले चाहिँ यहाँ खानाको व्यवस्था गर्दै हुनुहुन्छ। हामीले लिएर आएका छौँ र हामी यिनै नागरिकको जीवन रक्षाको लागि चाहिँ होइन यतिखेर चाहिँ हप्तौँदेखि गरिरहेको छ। उहाँहरू बिसौँ दिन र यी नागरिकको जीवन रक्षा गर्नको लागि दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई जस्ता हजारौँ दुर्गालाई यो राष्ट्रिय मानव अधिकार आयोगको प्राङ्गणमा आइदिनु हुनको लागि हामी सादर निवेदन गर्दछौँ। धन्यवाद।
हाम्रो धर्मगुरु प्रकाश भुजेल गुरुबाले पीडित 4-5 जना
आजै देख्नुहुन्छ तपाईँले चाहिँ, मैले उहाँको पृष्ठभूमि नि नागरिकको जीवन रक्षा गर्दै यहाँसम्म आएको व्यक्ति हो होइन। हजुरहरूको क्यामेराले आज देख्यो होला, तर प्रकाश भुजेल भनेको एउटा सामाजिक व्यक्तित्व हो, धार्मिक व्यक्तित्व हो। उहाँले लाखौँ मान्छेको जीवन रक्षा गर्दै आउनु भएको छ।
प्रकाश भुजेल नेता बन्न लायक मान्छे हुन्छ के भन्नुहुन्छ?
प्रकाश भुजेल नेता बन्न लायक हो होइन म जान्दिनँ, तर मान्छेको जीवन बचाउनको लागि, नागरिकको जीवन बचाउनको लागि अहोरात्र लागि पर्ने दुर्गा प्रसाई जस्तै एउटा पवित्र हृदय भएको व्यक्तित्व हो।
दुर्गा प्रसाईको पार्टीमा
दर्शकले स्वयं धर्मगुरु प्रकाश भुजेल यति बेला
दुर्गा प्रसाईले पार्टी नै खोलेको छैन, कहाँबाट प्रकाश भुजेललाई पार्टीमा ल्याउनु?
दुर्गा प्रसाई मिलेर खोलेको भने होइन,
हामी कसलाई पार्टी खोल्न मन लागेको छ, को नेता बन्न मन लागेको छ हामी जान्दैनौँ। हामीलाई त मान्छे बचाउनु छ यतिखेर। यी सडकमा भोकले छटपटिराखेका मान्छेलाई, प्यासले छटपटिराखेका मान्छेलाई हामीले मान्छे बचाउनु छ। हामीलाई नेता बन्न र अहिले सिंहदरबार छिर्न जरुरी छैन।
तपाईँ कति
तपाईँहरू अहिले पछि खिच्नु न यहाँनिर, अब त भयो त अलिकति।
कति बजीदेखि खटिराख्नु
यो भयो, यहाँ सकिसक्यो।
राति 3 बजेबाट खाना बाँड्नको लागि प्रकाश
भुजेल देखिरहनु भएको छ। अब खाना बाँड्नको लागि तयारी अवस्थामा हुनुहुन्छ सबैजना।
पानी पनि ल्याएर आएको।
यति बेला धर्मगुरु प्रकाश भुजेल स्वयं पीडितहरूलाई खाना बाँड्नको लागि यति बेला बसिरहनु भएको छ। यति बेला पीडितहरू लामबद्ध लाएर यसरी लाइनमा बसिरहनु भएको छ।
यहाँ भन्दा यसो लाइन
जानु जानु जानु।
हेलो, ङमाने कुपन्डोली ठीक ल बाइक ल बिल बुक ल फोटो यहाँ फेरि।
दर्शकले देखिरहनु भएको छ यति बेला धर्मगुरु प्रकाश भुजेल स्वयं पीडितलाई खाना बाँड्नको निम्ति खटिरहनु भएको छ। यो दृश्य देखिरहेका छौँ। झाँक्री हुनुहुन्छ, तान्त्रिक विद्यामा निपुण हुनुहुन्छ, त्यही पनि कुनै घमण्ड छैन पीडितको लागि निस्वार्थ सेवाभावका सहित यसरी खाना आफ्नै संस्थाद्वारा यसरी सहयोग गर्नुभएको छ र आफैले खाना बाँडिरहनु भएको छ। यो दृश्य देखाइरहेका छौँ। यति बेला पीडितहरूलाई खाना बाँड्दै धर्मगुरु प्रकाश भुजेल। ओके दर्शक पनि यो यति बेला देखाइरहेका छौँ। अहिले लगभग लगभग धेरै पीडितहरूले खाना खाइरहनु भएको छ। यो दृश्य देखिरहेका छौँ। यति बेला सबैजना बसेर खाना खाँदै हुनुहुन्छ र यति बेला खाना बाँड्न अझै अगाडि यति बेला स्वयं पीडितलाई खाना बाँड्दै हुनुहुन्छ धर्मगुरु प्रकाश भुजेल। देखिरहेका छौँ। निकै लामो समय प्रतीक्षापछि यति बेला खाना बाँडिएको छ। स्वयं आफू खटिरहनु भएको छ। यति बेला देखिरहेका छौँ धर्मगुरु प्रकाश भुजेल समाजसेवामा निपुण, झाँक्रीमा मात्रै होइन कि उहाँ समाजसेवा पीडितको दुःखमा मलमपट्टि लाउन पनि त्यत्तिकै अग्रसर हुनुहुन्छ भन्ने तथ्य देखिरहेका छौँ। मौसम अनुकूल प्रतिकूल मौसम छ, पानी परिरहेको छ, बेला बेला घाम लागिरहेको छ, त्यही पनि घाम पानी नबनिकन पीडितलाई खाना खुवाउनको निमित्त यति बेला राष्ट्रिय मानवाधिकार आयोग अगाडि आन्दोलनमा बसेका सबै पीडितहरूलाई खाना बाँड्दै हुनुहुन्छ, खाना दिँदै हुनुहुन्छ। सेवा नै धर्म हो भन्ने मनोभावका साथ झाँक्री सङ्घ, नेपाल तान्त्रिक झाँक्री सङ्घले गरिरहेको यो सेवाभावलाई पक्कै पनि दर्शकहरूले बुझ्नेछन्, सराहनीय रूपमा लिनेछन्। यो पीडितहरूको आशिष लाग्नेछ। ओके।
यो आज र भोलि गरेर आज र बेलुकाको लागि पनि उहाँले खाना बाँड्ने कार्यक्रम गर्नुभएको छ। जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई भरपेट खाना खुवाउने प्रतिबद्धता हिजै गर्नुभएको थियो भने आज बाँड्ने काम पनि स्वयं आफै गर्नुभएको छ।
यति बेला हामी यो दृश्य तपाईँलाई राष्ट्रिय
गुरु थाक्नुभयो। यति बेला धर्मगुरु खाना बाँड्दा बाँड्दै थाक्नुभयो जस्तो छ।
देखाउँदैछौँ। भुजेल खाना बाँड्दा बाँड्दै थाक्नु भएको दृश्य।
यो रातमा पनि आएर पीडितहरूको निरीक्षण गरेर जानुभएको थियो। यति बेला फेरि खाना बाँड्न आउनुभएको छ र सहकर्मीहरू हुनुहुन्छ। यति बेला कृष्ण गुरु हुनुहुन्छ, कृष्ण बस्नेत गुरु खाना बाँड्दै हुनुहुन्छ। यति बेला सिङ्गो नेपाल तान्त्रिक झाँक्री सङ्घ यति बेला राष्ट्रिय मानव अधिकार आयोग अगाडि पीडितलाई खाना बाँड्दैछ। यति बेला सहयोगी मनोहरू सहयोग गर्दै हुनुहुन्छ, कोही दिदीहरू सलाद बाँड्दै हुनुहुन्छ, कोही खाना बाँड्दै, कोही खुर्सानी बाँड्दै हुनुहुन्छ, कोही दाल। निकै सहयोग र सद्भावपूर्ण अवस्था देखिरहेका छौँ। यति बेला एकअर्कालाई सहयोग गर्दै कोही पनि भोको रहन नपरोस् भनेर यति बेला दाजुले पनि खुर्सानी बाँड्दै हुनुहुन्छ। खुर्सानी बाँड्दै दाजु।
खाना अफिस चलेको समस्या। अब 12 गते वार्ता त जुड़ल छी। अब 12 गते वार्ता हो करैदा कि न करैदा, एकरा बाद में हम सब कहले लिखी सब बिहारी गुट में हुआ तो अगला लोग।
थप चिउरा एक बोरा मगाउनु।
हजुर, पुगेन भने दही
कहाँ पाउँछ यो चिउरा? उही बाइक लिएर
दही र चिउरा।
होइन, दही किन, तरकारीहरू सबै छ।
तरकारी छ भने चिउरा एक बोरा ल्याउन।
तरकारी त्यो चाहिँ अब 400 भनेर ल्याएको, 500 600 जना खाना खाने मान्छे एकैछिनमा हामीलाई बेलुका 350 जना भन्नुभयो, 300 जनालाई बनायो, फेरि एकैछिनमा 450 जना भन्नुभयो।
हो
भनेपछि आज तपाईँको कति बजेटले चाहिँ खाना खुवाउनु
बजेटको कुरा होइन, यो मानव सेवामा पैसाको कुरा हुँदैन।
मानवीय सेवा कुरा हो।
हामी चाहिँ जति छ जति जेलसम्म खुवाउन सक्छौँ हामी खुवाउँछौँ। अझ हामीले व्यवस्था यो भुइँमा ओछ्याउने म्याटहरूको व्यवस्था गर्न पाए होइन। सकेसम्म यो समस्या चाहिँ चाँडो सकेसम्मै सरकारले बुझिदियो भने यसरी बस्न धेरै दिन नपरोस् जहाँसम्म लाग्छ। मानव अधिकारको अगाडि आएर बसिया छ,
मानव अधिकार बेखबर छ।
अब भित्र खाएपछि त टोइलेट आउला, पिसाब दिशा आउला, तर यहाँ भित्र टोइलेट गएको अरे चाबी लगाइदियो यहाँ।
हो।
त्यस्तो दुःखको कुरा सुन्दा हाम्रो नेपालको मानव अधिकार चाहिँ अलि बलियै रहेछ भन्ने थाहा पाएँ।
भनेपछि मानव अधिकार एउटा नामको लागि मात्र मानव अधिकार रहेछ, आयोग रहेछ, तर जनताको लागि मानवको लागि चाहिँ दानव अधिकार भन्नुभयो नि तपाईँले। यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
दानवै भने म दानवै भनिदिइहाल्नु, यहाँ बसेका फेरि सर्भिसहरूले भरे मेरो भिडियो हेर्लान् होइन, भुजेलले नि दानव भनेर गएछ भन्दा मानवको व्यवहार गरिदिनुहोस्, बास मानव अधिकारको व्यवहार गरिदिनुहोस्। हामी तपाईँहरूलाई केही भन्दैनौँ, उहाँहरूलाई घाँस बास कपासको व्यवहार।
ल बालेन सरकारलाई 100मा कति नम्बर दिनुहुन्छ यो अवस्था देखेर?
अहिले बालेन सरकारलाई यो अवस्था देखेर चाहिँ जिरो हो नै, किनकि हिरो हुनको लागि त उहाँहरूले समेट्न पऱ्यो नि त। उहाँहरू जस्तो मान्छेलाई खाना बस्न अहिले महानगरले एउटा दुईवटा टोइलेटको गाडी पठाइदियो हुन्थेन त, बरु हामी पैसा तिर्छौँ नि होइन। बिचरा यी आमाहरू, यो छोरी मान्छेहरू कहाँ गएर बस्ने, टोइलेट कहाँ बस्ने, दिशा कहाँ गर्ने, कति दिनदेखिबाट बाटोमा हिँडेर आएको छ, नुहाएको छैन, कपडाहरू त्यस्तै।
सामाजिक काममा लागिराख्नु भएको छ, तपाईँ राजनीतिमा आउने सम्भावना चाहिँ कतिको छ?
मलाई यो राजनीतिक भनेको यस्तो घिडा चिज हो कि त्यसमा बल, पैसा र पैसा हुन्जेलसम्म मात्र पूर्ति हुन्छ। त्यो ओह्रालो लगाइसकेपछि अहिले चाहिँ के छ भन्दाखेरि अहिले मान्नेहरू जतिलाई बेकार बनिया जस्तो मान्ने भएको छ, मन्त्री पनि बेकार बनिया जस्तो भएको छ।
चाउचाउको कुपनमा परेको भनेर गिल्ला गर्छ।
एकदमै एकदमै त्यस्तै त्यस्तै भएको छ। अहिलेको परिस्थितिमा मान्ने मन्त्री बन्ने सपना छैन हाम्रो, यो नै सेवा हो।
तपाईँ अब कहिलेसम्म यसरी सेवा गर्नुहुन्छ?
मैले भ्याउने जति अहिले यहाँ ग्यास चाहिँ हेर्नु न, मैले चाहिँ ब्ल्याकमा ग्यास किनेको 5600 पऱ्यो, ग्यासको 5600 पऱ्यो।
हजारौँको भिडमा पनि झन् अहिले लकडाउन छ, फेरि पुरै पनि आउनु भएको छैन।
एकचोटि खाना पकाउँदा ग्यास सकियो।
अब हेर्नु, तपाईँले ग्यासको पनि कुरा गर्नु भइहाल्यो, ग्यासको पनि एकदमै सर्टेज छ। राज्यले जनताहरूलाई, आम जनताहरूलाई पुऱ्याउन पनि सकेको छैन। तपाईँ चाहिँ अब जसरी पीडितहरू सडकमा बसेका पीडितको लागि ग्यास किनेर खाना खुवाउँछ, कसरी आउँदो रहेछ, कसरी यो सहयोग सकिन्छ होला, कहिलेसम्म गर्न सक्नुहुन्छ तपाईँ? राज्यले हेर्ने काम होइन र यो?
राज्य त अहिले आफ्नै मुद्दा मिलाउँदैको हैरान छ। सांसदहरूले के के बोल्ने र अहिले बिचरा फन्डामा परेका छन्। राज्य पनि जहाँसम्म लाग्छ राज्यको दायित्व त हो, तर राज्यले ढिला देख्ला, तर हामीले चाँडो देखेका छौँ। हामीले मानवीय सेवा चाहिँ अलिक चाँडो गर्नुपर्छ।
त्यसो भए जनताले चाँडो देख्ने, राज्यले जो जनताको अभिभावक राज्य छ, राज्यले चाहिँ ढिलो देख्ने।
मरिसकेर होइन, उहाँहरूको त कम्प्युटरको सिस्टम कहिलेकाहीँ ह्याक हुन्छ कम्प्युटर होइन, अलि ढिला हुन्छ, त्यहाँ राज्यले हतपत देख्दैन। सचिवालयदेखिबाट माथि निकायसम्म पुग्ने बेलामा चाहिँ पीडितहरू रोडमा भोकमारी लाएर मरिसक्छन्, कोही मर्तेल खनाउँछन्, कोही रुखमा चढेर हाम फाल्ने, खोलामा हाम फाल्ने बनाउँछन्।
घाँस बाँस कपास भनेको त एउटा मान्छेको नैसर्गिक अधिकार नै हो होइन। यसरी घाँस र बाँसको चाहिँ व्यवस्था भयो, अब उहाँहरूले को न्यायको चाहिँ व्यवस्था भएन।
न्यायको व्यवस्था त न्यायालयको ढोकाहरू खुल्ला छन्। पक्कै पनि यो जति सामाजिक सञ्जाल हेरेर बसिराख्नु भएको छ, न्यायालयले पनि पक्कै उहाँहरू जस्तो मान्छेहरूलाई केही न्याय दिनेछ। हामी त्यसकै प्रतीक्षामा पक्कै नै हामीले पाइला टेकिसकेका छौँ। यो जीवनभर हामीले यसको मुद्दा उठाएर हिँड्न नपरियोस्, सट्यामा मिलाउनु भयो भने चाँडै समस्याको समाधान हुन्छ।
पीडितहरूलाई खाना खुवाउनको लागि तपाईँको बजेटले त नभ्याउला, अब आम सर्वसाधारण जनताहरूलाई पनि सहयोग माग्नुहुन्छ कि माग्नुहुन्न?
म माग्दिनँ सहयोग, अर्कालाई सहयोग मागेर के गर्नु, 2000 हालिदिन्छन्, प्रकाश भुजेललाई मैले सहयोग गरेको छु भनेर फुर्ती लाउँछन् होइन, उनीहरूको इच्छाले दिन्छन् भने चाहिँ ओके छ होइन। म चाहिँ लिए फलानालाई भनेर मागेर चाहिँ छोराको काका बाउको बिहे चाहिँ गराउँदिनँ। मैले जतिन्जेलसम्म भ्याउँछु उहाँहरूलाई खुवाउँछु, भ्याइनँ सक्दिनँ भन्छु होइन। मैले त्यो प्लेट पनि त्यो युज एन्ड थ्रो एकछिनको लागि त्यो फालिदिने प्लेट किन्न लाएको थियो, हुँदैन, किनकि यही प्लेटलाई धोएर बरु 1000-1200 दिन्छु म, त्यसलाई धोएर फेरि यसमै भोलि खुवाउनु हो।
भनेको अब यो प्लेटदेखि खानाहरू यी पीडित मात्रै होइन, अब अन्य पीडितलाई पनि प्रकाश भुजेलले सहयोग सपोर्ट गर्दै हुनुहुन्छ।
होइन। काठमाडौँमा यदि तपाईँहरूलाई ग्यास सर्टेज भएर कोठामा खाना यदि पाउनु भएको छैन भने हामी सामाजिक सञ्जालमा पनि हाल्दैनौँ। गोप्यतामा आएर नेपाल तालमिक झाँक्री सङ्घ दिनमा 100 जना 20 जना 30 जनालाई हामी जहिले पनि खुवाउन सक्ने क्षमता छ हामीसँग, हाम्रो संस्था।
अब तपाईँको संस्थाले महायज्ञ गरेर विभिन्न ठाउँबाट पैसा जम्मा गरेर
त्यो पनि गर्दैनौँ हामी, त्यो पनि त्यो लुट्ने काम हो त्यो होइन। महायज्ञ भन्ने पनि अर्कालाई झुक्काएर माला लगाएर बाजा बजाएर ल्याएर 1-1.5 लाख रुपियाँ दिएपछि त्यो पैसा ल्याएर चाहिँ अह त्यो पनि हुँदैन मबाट। त्यो त एकै
अहिले पशुपतिमा कोटी होम चलिरहेको छ, उहाँहरूले मानव सेवा आश्रम खोल्नु भएको छ।
त्यो व्यापार यहाँ ल्याएर दिनु न, त्यहाँ दिनु, त्यो कोटी होम लगाएको पैसा यो अहिले यहाँ ल्याएर चाहिँ भात एक छत खुवाइदिएदेखि सुत्ने व्यवस्था गरिदिएदेखि कति आनन्दको कुरा हो।
भनेको कोटी होम परिवारले पैसाको चलखेल मात्रै गरेको छ, यहाँ वास्तविक पीडितहरूलाई वास्तविक मानवहरूलाई चाहिँ सहयोग गरेको छैन भन्ने तपाईँको आरोप।
वास्तविक पीडितलाई सहयोग गरेको छैन पनि भन्नुहुन्न, गर्नु भएको होला, तर हामीले देखेका छैनौँ।